तपाईँ इन्डिया जाँदै हुनुहुन्छ भने एनसेल र एनटिसीको सिम कार्ड रोमिङ बनाउन अति आवश्यक हुन्छ। यदि इन्डियाको लागि रोमिङ बनाउन आउँदैन भने यो भिडियो तपाईँको लागि एकदमै युजफुल हुनेछ। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। लौ त अब भिडियोतर्फ लागौँ। सबभन्दा पहिला हामी एनसेलको रोमिङ कसरी बनाउने त्यसको बारेमा जानकारी दिन्छौँ। सबभन्दा पहिला तपाईँहरू एनसेलको यो *17129*7# त्यसपछि कलिङ, त्यसपछि एनसेलबाट गर्नुहोला कलिङ। यति गरिसकेपछि अब यहाँ आउँछ एक नम्बरमा इन्डिया, इन्डिया 1 1 यहाँ लेखेर सेन्ड गरिदिनु होला। त्यसपछि यहाँ छ एक नम्बरमा एक्टिभ, चार नम्बरमा डिएक्टिभ सर्भिसमा एक नम्बर क्लिक गर्छौँ अनि सेन्ड गर्छौँ। फेरि यहाँ भनेको छ the subscriber has already ordered his, मतलब अलरेडी मैले पहिले नै बनाएको छु, त्यही भएर अलरेडी भन्दैछ। र त्यसपछि हामी एनटिसीको लागि जानकारी दिन्छौँ। त्यसको लागि एनटिसी रोमिङ गर्नको लागि सबभन्दा पहिला स्टार गर्नु होला, *1415*7# कलिङ गर्नु होला। त्यसपछि एनटिसीमा कलिङ गर्नु होला। यति गरिसकेपछि यहाँ भन्दैछ India China call from Nepal, अनि मतलब India China call from Nepal, नेपालबाट इन्डिया र चाइना कल गर्नको लागि भन्दैछ। तर हामी दुई नम्बर रोमिङ लेखेको छ, दुई नम्बर थिचेर सेन्ड गर्छौँ, दुई नम्बर अनि सेन्ड। त्यसपछि एक नम्बरमा छ रोमिङ, एक थिचेर सेन्ड गर्नुहोला। त्यसपछि यहाँ भन्दैछ roaming all excluded India, roaming all included India, दुई नम्बर गर्नुहोला, रोमिङ अल इन्क्लुडेड इन्डिया। यति गरिसकेपछि यहाँ the roaming service is already activate भन्दैछ, किनभने मैले पहिले नै यसको रोमिङ बनाइसकेको छु, त्यही भएर रोमिङ अलरेडी भन्दैछ। तर तपाईँहरूले बनाउनु भएको छैन भने सेम तरिकाबाट बनाउनु होला। र भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। फेरि भेटौँ।